बहादुर पनि छ, डबुङ छ।
ल ल ल ल ल, के के भन्नुहुन्छ उहाँले? ल ल भन्नुहोस्, ल
के भन्ने र,
ल, यहाँ
ल जानुहोस्, ऊ त्यहाँ बस्नु।
के भन्ने,
ल
नाम भनेर सुरु गर्ने। यता फर्किनु, यता फर्किनु, यता।
ल, यो मलाई हेर्नु ल। ल ल ल, यता फर्केर ल।
के भन्ने र?
श्रीप्रसाद बुढाथोकी होइन तपाईँको नाम?
होइन,
होइन होइन, मेरो नाम
ए,
काशीराम बुढाथोकी।
काशीराम बुढाथोकी, सत्यवती 8 धार्से, ठुलो पोखरीमा हो।
काशीराम बुढाथोकी।
हाम्रो समूह 4 र 6 को यो ऊ हो कृषि फर्म, टोल नम्बर 4 र 6 को। यसको नाम हो ठामो सत्यवती हो यसको कृषि फर्मको नाम।
अनि कहिलेदेखि यो सुरु गर्नुभयो? कति वर्ष भयो? कहाँबाट बिरुवा ल्याउनु भयो?
ए पहिला त के अरे रामेछापबाट,
ए ओहो,
त्यहाँ कृषिमा एउटा बमबहादुर श्रेष्ठ हुनुहुन्छ यहाँको कृषि विज्ञ, उहाँलाई चाहिँ यो गर्नुहोस् भनेर हामीलाई यसो जम्मा भएर यसो कोषमा पैसा उठाउने, त्यो पछि पछि फेरि यो तपाईँहरू के इच्छा छ समूहमा केही कृषि गरौँ भनेर, के तपाईँहरूले के गर्ने भन्दाखेरि नौलो यही आयो के अरे अब किवीको।
अन्त कहीँ हेर्नु भएको छ यो कस्तो भएको छ? अन्तभन्दा यहाँ राम्रो छ भन्ने छ कि कस्तो छ?
अन्त चाहिँ अब मल कस्तो हाल्छन्, हामीले चाहिँ यहीँको के अर्ग्यानिक मल हाल्छौँ, त्यस्तो विषादी मल हाल्दैन।
यो कति थरी हुन्छ भन्ने जानकारी छ तपाईँलाई?
यो पहिला त हामीलाई त किवी नाम त किवी भनेर आयो होइन, पछि पछि हामीलाई थाहा भयो कि यो फल ऊ थरी थरी भन्ने चाहिँ किवी भन्ने होइन, पहिला त किवी भनेर रोप्थ्यो।
यसको जातको नाम थाहा छ तपाईँलाई?
यहाँ मिक्स छ, एउटा रेड किवी भन्ने उता छ, रेड किवी भन्ने पछि आयो, पछि ल्याएको, त्यसलाई पनि पछि आएको।
रेड किवी।
यहाँ हेवार्ड भन्ने छ, त्यो के अरे ऊ
फल कस्तो एउटै एउटै हुन्छ कि ठुलो सानो हुन्छ?
ठुलो ठुलो सानो हुन्छ, त्यो लाम्चो छ होइन, यो डल्लो, यो चाहिँ गोलो छ, त्यही एउटा बुट्टा त्यसमा अलिक छ, लम्सिलो छ,
अनि कति उत्पादन हुन्छ? यो लगाएको कति 10 वर्ष भयो?
धेरै भयो 12।
12 वर्ष भयो। कति वर्षदेखि यसले उत्पादन दिन थाल्यो?
यसले पायो भने 4 वर्ष सुरु हुन्छ, 4 वर्ष।
सुरु भयो। अहिले कति बुटा छ?
अहिले 246 वटा।
246 बुटा छ। यो तपाईँहरूले लिजमा लिनुभएको छ जग्गा।
हजुर,
अब 17-19 जनाको टिमको यो हो होइन?
पहिला त धेरै थिए, पछि
19 सदस्यले पैसा उठाएर यसलाई चाहिँ 19को आम्दानीको यो व्यावसायिक रूपमा गर्नुभएको छ होइन? अनि कति आम्दानी लिनुभएको छ? यो व्यापार कहाँ गर्नुभएको छ? कति कति जान्छ यो, कति मूल्यमा जान्छ होलसेलमा जाँदाखेरि?
होलसेल त त्यति लग्दैनन्, कसैले यहीँको बासिन्दाले कसैले बुटै हान्छन्, त्यसलाई चाहिँ बुटा हान्नलाई कति हामीले के अरे हाम्रो उसले हामीले सबैले त्यसलाई कति भन्ने त टोकेर त्यसो गरेर।
समूहले तोकेर अनि
अनि बाँदरको समस्या छ कि छैन?
छैन, बाँदर
छैन।
बाँदरले केही यसलाई नोक्सानी गर्दैन? यो बाँदर लाग्ने ठाउँमा यसलाई वैकल्पिक खेती फलफुलको रूपमा लान सकिन्छ र किसानहरूलाई यो बाँदरको झन्झट, बँदेलको झन्झट र दुम्सी लगायतका झन्झटहरूलाई मुक्त गर्न पनि यो आम्दानीको स्रोत हुन सक्यो।
छैन, बाँदरै छैन
र यो अलि महँगो पनि बिक्छ अन्यभन्दा किवी र यो एभोकाडो।
सायद बाँदरको जग्गामा त यसले राख्दैन होला बाँदरले।
अहिले 800-700 रुपियाँ किलो छ यो होइन?
पाल्पा त बाँदरै बाँदर छ यहाँ, बाँदर लाग्दैन सर यहाँ।
अनि बाँदर लाग्दैन यहाँ
होला त्यो। यहाँ उता
उता त
एरियामै बाँदर लाग्दैन। यो भयो जुनिया भयो कहीँ लाग्दैन बाँदर।
सहरमा गयो, अब हामीले त अब सस्ता दिन्छ, आस्ते आस्ते
उता त बाँदरले खतम पारे।
तपाईँको अब यहीँबाट जुनिया गएपछि यो फल्दैन हेर्नु,
भाडा तिर्ने उताबाट त्यसरी उ गर्छ।
फलफुलमा कतिमा दिने
ए हो त,
रुख हुन्छ फुल्छ पनि तर फल झर्छ हेर्नु।
गर्नुभएको छ?
पहिला हामीले यसो
त्यस्तो हावा पानी है, यस्तो छ।
हावापानीले गर्दाखेरि अलिकति हावापानी तलको हावापानीले हावाले भेटायो भने नहुँदो रहेछ कि।
ग्रेड हुन्छ सर, A grade, B grade, C grade हुन्छ। ठुलोलाई ए ग्रेड भयो, सेकेन्डलाई बी भयो, त्यहाँ सेम गरेर 300,
समात्नुहोस् त एकचोटि मान्छे, मैले पनि फोटो खिच्छु कहिले कहिले मन्त्रालयमा यसो
300 एक ग्रेडलाई 300।
300, 250, 200, 150, 100, त्यस्तो जसले रक्सी बनाउँछ त्यसलाई 100।
यहाँ हुँदैछ हाल्न पाइयो।
ए, यहाँ यो होमस्टेमा रक्सीहरू बनाएर पनि दिने गरिएको छ।
अब त्यो बिगेन भने त हामीले बाँध्ने हो, अब बजार भाउ
बिक्न त यो बजार त जहाँ पनि हुन्छ, बिक्छ। अब त्यो हुँदाखेरि
बिक्छ भन्दाखेरि जताकतै अब यसो खेती गर्न लाग्यो कि।
त्यही भएर
धेरै खेती गर्दाखेरि अब भार्से गाउँमा धेरै खेती हुन लाग्यो, अरू ठाउँमा पनि हुन लाग्यो, त्यसले गर्दाखेरि यसले मार्केट चाहिँ पाएको छैन।
होइन अरू ठाउँ पनि भयो क्या,
हेर्नु,
पाएको छैन कि।
यो बिरुवा कहिले बनाएर कहिले लगाउने हो?
पुसा
पुसमा।
पुसा माघमा हजुर
यो यसको दाना उमारेर बनेको राम्रो हुन्छ कि हाँगा काटेर ग्राफ्टिङ गरेको राम्रो हुन्छ?
त्यसको लाइफ कम हुन्छ, त्यो हाँगा ग्राफ्टिङ गरेको दाना उहाँ एमजिल गराउनुहुन्छ, उहाँ चम्लाएर अघि तपाईँले अघि भन्नुभयो उहाँ पाकेको दानाबाट त्यहाँ उहाँले नर्सरी गरेर उ गर्नु
के को यसको दाना उमार्ने? पाकेको दानाहरू उमार्ने। यो 4 वर्षमा फल्छ त त्यो दानाबाट उमारेको पनि
त्यो फेरि त्यसलाई पनि सुसार गर्नुपर्छ। अब दानाहरू निस्क्यो, फेरि उहाँले के गर्छ, जो राम्रो किबी छ त्यसको हाँगालाई फेरि त्यहाँ उ गर्नुपर्छ, कलमी
कलमी गर्नु
ग्राफ्टिङ कलम गर्ने, त्यसमा गाँस्ने, त्यो भयो भने बल्ल चाहिँ हुने हो।
गर्नुपर्छ। हजुर
अब
उहाँलाई त्यो थियो होला है, उहाँ गर्नुहुन्छ। पहिला उहाँ डाँडापट्टि आएर
सरकारी अनुदान कति लिनुभएको छ यसको पाउनु भएको छ?
खै हो माग अनुसार के चाहिएको छ हामीलाई सोध्छ के अरे, त्यहाँ त हामीले यो पिल्लरहरू बनाइयो,
पिल्लरहरू सरकारले सहयोग भयो,
त्यही अनुदानमा गराइयो।
गाउँपालिकाले, केन्द्र सरकारले, प्रदेश सरकार,
होइन यहीँ गाउँपालिकाले हो
गाउँपालिकाले पिल्लर सहयोग गर्यो।
गर्यो। यहाँ एउटा सिँचाइ पोखरी गराइयो छ,
सिँचाइ पोखरी कति जम्मा हुन्छ यहाँ?
हुन्छ पुरालाई पुग्छ, पानी ठुलै छ।
पुग्छ? यो सिँचाइ कति कति गर्नुपर्छ?
यो चैत वैशाख हो, त्यहाँ धेरै मौसम पानी आएन भने त्यसलाई दिनुपर्छ,
ए अनि तपाईँहरू 19 जना सदस्यहरूले सबैले आफै रेखदेख गर्नुहुन्छ, छुट्टा मान्छे राख्नु भएको छ कि नै हेर्ने?
सिँचाइ गर्नुपर्छ। नै राखेर
यो लेबर लगाएर मलहरू राख्ने अनि गएर टिप्ने बेलामा लेबर लाउने, अघि पछि हामीले यही 19 जनाले नै गर्नुभएको छ होइन?
19 जना गर्छ, अलि त्यस्तो फाल्तु मान्छेले राखिएको छ।
अहिले तपाईँहरूको वार्षिक कति जति आम्दानी भइरहेछ?
यो पनि एक साल अलिक कम फल्छ, एक साल चाहिँ अलि अहिले फलेछ बेसी, अहिले गएको सालमा चाहिँ कम फलेको थियो, कम फलेको
धेरै।
त्यस्तो आम्दानीको कति भन्ने ऊ छैन कि कसो छ?
थियो थियो
लगभग कति?
त्यो बजार भाउ पाएन, त्यही भएर बाँधिन्छ त्यहाँ त आफ्नो आफ्नो
कति क्विन्टलसम्म फल्छ यसमा त्यो गर्नु न।
क्विन्टल त फल्छ 35, 30-35 रुपियाँ क्विन्टल नर्मल, त्यो नर्मल हो।
30-35 क्विन्टल फल्छ।
नर्मल 30-35 क्विन्टल फल्छ।
अहिलेसम्म तपाईँहरूको 18-19 जनामा मेरो यति यति आयो मेरो भागमा भन्ने छ कि संयुक्त
त्यहाँ मेरो खाता हुन्छ
भन्नाले आफ्नो आफ्नो खातामा पठाइदिन्छ पैसा?
होइन, आफूले व्यक्ति बिक्री गर्छन्, हामीले बाँधिदिन्छौँ ल, जे
पैसा होइन, व्यक्तिले जो चाहिँ किबी नै बाँड्ने, किबी
ए
जे
बाँडेपछि त्यहाँदेखि आफै मार्केट गर्ने।
यो पाकिसकेपछि सबैले बाँड्ने?
आफ्नो आफ्नो उमा जेमा जतिहरू बिक्री गर्छन् त्यहाँ उ गर्छन्।
ए यो 19 भाग लाउने।
अब 19 लान अहिले काम गर्ने यहाँ 16 जना छन्,
19 भाग लगाउनु।
ए
19मा 3 जना उता बुटवलतिर छन्।
19 भाग लगाइसकेपछि त्यो आफूले जतिमा बेच्छ बेच्छ।
बेच्छ आफ्नो हो,
अब तपाईँले कति कति पार्नु भएको छ त वर्षको लगभग राम्रो हुँदा यो वर्ष कति होला भन्ने लाग्छ तपाईँलाई?
त्यो सब आफन्तलाई चखाना जहाँ जान्छ, हाम्रो त पहाडै जान्छ।
होइन, तपाईँ अनुमानमा तपाईँले यो वर्ष मेरो चाहिँ अब यति लाख जति हुन्छ भन्ने कति छ तपाईँको अनुमान आफ्नो भागमा 19 भागमध्ये?
कति हुन्छ र अहिले त एउटालाई 5 क्विन्टल परेको थियो,
5 क्विन्टलको 5 क्विन्टलको तपाईँ लमसम तल र माथिको मिलाउनु, त्यो मिल्दाखेरि 2.5-3 रुपियाँ मतलब किलो होला, त्यही जान्छ कि 250-300 रुपियाँ किलो।
5 5.5 त्यस्तै परेको थियो। 2.5 3।
त्यो 300को उस लगाउँदाखेरि 5 क्विन्टलको 300को उसले लगाउनु नि त कति पर्छ।
अहिले फलेको थिएन, यस गएको उमा फलेको थिएन, अहिले चाहिँ धेरै फलेको छ।
अहिले चाहिँ 10 क्विन्टलको आसपास, अहिले 10 क्विन्टलको आसपास तपाईँलाई
एक साल चाहिँ बिराउँछ कि अलिक कम फल्छ।
अहिले तपाईँको भागमा 10 क्विन्टल लगभग पर्ला।
पर्छ,
त्यो त पर्छ,
ल ल ल, धन्यवाद।
त्यति पर्ला अहिले।
पर्छ त्यो, अहिले त पर्छ।
ल अब सरकारले यसलाई केही सहयोग गर्यो भने हामीलाई राम्रो हुन्थ्यो। तपाईँहरूलाई सहयोगको जरुरी के छ
हामीलाई
यसमा? अब अझै राम्रो बनाउँथ्यौँ, अझै राम्रो व्यावसायिक रूपमा लान्थ्यौँ भन्नेमा हामीले यस्तो हुन पाए यो हामीलाई फाइदा हुन्थ्यो भन्ने के छ?
त धेरै यहाँ धेरै उ गर्नुपर्छ। जस्तै अब यो त उ गयो, अब यसले यो यिनीहरू आएन, अहिले हामीले यसलाई दुई पालि काटछाट गर्नुपर्छ भन्छ पुसोमा आएर। अहिले पनि गर्नुपर्छ, हाल गोजी होइन। त्यता यसलाई पनि झेक्रा चाहिन्छ, यो पुरै ऊ हुन्छ। यसलाई पनि यस्तो पुरा उ गर्ने भने यसले के गर्छ, यसले पनि फल दिन्छ।
यसले पनि फल दिन्छ।
यसले झेक्रा नपारे यसलाई अब ऊ आएन, त्यस कारणले यता आयो, यसलाई काटेर काटछाट गरिदिनु पर्छ।
काँटछाँट गर्नुपर्छ।
अब के गर्ने,
त्यो
हुन्छ।
यो झेक्रो पाएन।
छाँट काट गर्नुभन्दा जस्तो उहाँले भन्नुभयो, यस्तो जो दुईवटा पिल्लर छ नि, दुईवटा पिल्लरको बराबर यसमा फेरि यो ऊ हुन्थ्यो भने, जाली या तार हुन्थ्यो भने
फेरि यता पनि तार हुन्थ्यो भने यो यसले पनि काम गर्छ, यसले
यसले पनि काम गर्थ्यो,
ए यो पनि फल्दै जान्थ्यो।
पनि काम गर्छ।
यो पनि फल जान्थ्यो, त्यसमाथि फल्थ्यो नि, यो तल झऱ्यो अहिले होइन, त्यो तल झर्थ्यो भने त्यही माथि रहन्थ्यो भन्ने।
यताको यता आउँछ। यसलाई अब के गर्ने, यो फाल्टु छ, अब हामी काटछाट गर्ने, यसलाई फालिदिने हो।
छाँट काट गर्नु पऱ्यो यसलाई।
अब यसलाई मैले आफूले भन्दाखेरि अब यो थोरै होचो भागमा यता फैलिएछ भने यस्तो घर टाइपको धुरी टाइपको दिने हो भने यहाँ हिँड्न पनि सजिलो, माथि फल दिने पनि त्यो
हजुर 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 यता
हजुर, यस्तो यस्तो यस टाइपको हुन्थ्यो भने
टाइपको यसले धुरी टाइपको बनाएर ठ्याक्क अलको टाइपको उहाँसम्म आनन्द फल्ने टाइपले बनाउनु भयो भने अझै फाइदा होइन।
उहाँ पुग्थ्यो, त्यहाँ धेरै छ, धेरै छ हौ, यहाँ यता छ।
हजुर हजुर, बिचमा एउटा
तपाईँले भनेको ठिक फाइन।
ल।
बिचमा सबैको पिल्लर बनाएर यस्तो यस्तो दिने सकिन्थ्यो भने।
यस्तो यस्तो दिनु।